आज म हजुरहरूलाई फेरि अर्को कथा भन्न गइराखेको छु। कथाको शीर्षक छ उत्तीस र धान। कुनै खोलाको किनारमा एउटा ठूलो उत्तीस र धानको फाँट थियो। उत्तीस आफू ठूलो र बलियो भएकोमा घमण्ड गर्थ्यो र सधैँ धानलाई होच्याएर कुरा गर्ने गर्थ्यो। ऊ भन्ने गर्थ्यो, हेर धान भाइ, मलाई तिम्रो जिन्दगी देखेर दया लागेर आउँछ। तिमीलाई त ससाना हावाको अगाडि पनि झुक्नुपर्छ, सबैसँग सम्झौता गरेर बाँच्नुपर्ने। यस्तो जिन्दगी पनि जिन्दगी हो? मलाई हेर, आफू त बलियो छु, न मलाई कसैको अगाडि झुक्नुपर्छ न त कसैसँग सम्झौता गर्नुपर्छ। एक दिनको कुरो हो, त्यो ठाउँमा ठुलो आँधी बेहेरी चल्यो। जब आँधी थामियो, धानको बोट त जस्ताको तस्तै थियो, तर उत्तीसको बोट भने बीचबाट भाँचिएको थियो। यो देखेर उत्तीसले आश्चर्य मान्दै धानलाई सोध्यो, ए धान भाइ, हेर न, म तिमीभन्दा ठुलो र बलियो छु। बलियो भए पनि म भाँचिएँ, तर तिमीलाई यति ठुलो आँधीले पनि कुनै असर पारेन। उत्तीसको कुरा सुनेर धानले मुसुक्क हाँस्दै भन्यो, हेर दाई, तिमी जति बलियो र ठुलो भए पनि के गर्नु, तिमी निकै जिद्दी स्वभावका छौ। तिमी कसैसँग सम्झौता गर्न रुचाउँदैनौ, त्यसैले तिमीले आँधीसँग पनि सम्झौता गरेनौ र भाँचियौ। तर मैले भने आँधीसँग सम्झौता गरेँ, त्यसैले मलाई त्यति ठुलो आँधी बेहरीले पनि केही गर्न सकेन। उत्तीसले खेतमा लडेर हावामा लहराइरहेका धान हेर्दै रह्यो। आज म हजुरहरूलाई फेरि अर्को कथा भन्न गइराखेको छु। कथाको शीर्षक छ उत्तीस र धान। कुनै खोलाको किनारमा एउटा ठुलो उत्तीस र धानको फाँट थियो। उत्तीस आफू ठुलो र बलियो भएकोमा घमण्ड गर्थ्यो र सधैँ धानलाई होच्याएर कुरा गर्ने गर्थ्यो। ऊ भन्ने गर्थ्यो, हेर धान भाइ, मलाई तिम्रो जिन्दगी देखेर दया लागेर आउँछ। तिमीलाई त ससाना हावाको अगाडि पनि झुक्नुपर्छ, सबैसँग सम्झौता गरेर बाँच्नुपर्ने। यस्तो जिन्दगी पनि जिन्दगी हो? मलाई हेर, आफू त बलियो छु, न मलाई कसैको अगाडि झुक्नुपर्छ न त कसैसँग सम्झौता गर्नुपर्छ। एक दिनको कुरो हो, त्यो ठाउँमा ठुलो आँधी बेहेरी चल्यो। जब आँधी थामियो, धानको बोट त जस्ताको तस्तै थियो, तर उत्तीसको बोट भने बीचबाट भाँचिएको थियो। यो देखेर उत्तीसले आश्चर्य मान्दै धानलाई सोध्यो, ए धान भाइ, हेर न, म तिमीभन्दा ठुलो र बलियो छु। बलियो भए पनि म भाँचिएँ, तर तिमीलाई यति ठुलो आँधीले पनि कुनै असर पारेन। उत्तीसको कुरा सुनेर धानले मुसुक्क हाँस्दै भन्यो, हेर दाई, तिमी जति बलियो र ठुलो भए पनि के गर्नु, तिमी निकै जिद्दी स्वभावका छौ। तिमी कसैसँग सम्झौता गर्न रुचाउँदैनौ, त्यसैले तिमीले आँधीसँग पनि सम्झौता गरेनौ र भाँचियौ। तर मैले भने आँधीसँग सम्झौता गरेँ, त्यसैले मलाई त्यति ठुलो आँधी बेहरीले पनि केही गर्न सकेन। उत्तीसले खेतमा लडेर हावामा लहराइरहेका धान हेर्दै रह्यो।